एनआइबिएलमा एसआइपी गरेको 4-5 महिना भइसक्यो, अहिलेसम्म मेरो सेयरमा देखाउँदै देखौउदैन। सहकारीदेखि ब्याङ्कसम्म डुब्ने हल्ला भइरहेको बेलामा एसआइपी पनि डुब्ने हो कि? कतै मेरो एसआइपी गरेको पैसा हराउने पो हो कि? यस्तो अवस्थामा मैले एसआइपीलाई कन्टिन्यू गर्ने कि नगर्ने? अहिले एनआइबिएलको एसआइपीलाई लिएर यस्तै किसिमको धेरै क्वेसन्सहरू हामीलाई पनि आइरहेको थियो, जसकारण आजको भिडियो तपाईँहरूलाई यसको बारेमा बुझाउनको लागि हामीले बनाएका छौँ। यसको लागि हामीहरूले सुरुमा ओपन एन्डेड म्युचुअल फन्ड वा एसआइपीको नेचर चाहिँ कस्तो हुन्छ भनेर जान्न जरुरी छ है। ओपन एन्डेड म्युचुअल फन्डको नेचरको कुरा गर्दाखेरि यसको कुनै फिक्स साइज या मेच्युरिटी पिरियड चाहिँ हुँदैन। हामीहरूले कन्टिन्युसली एसआइपी गर्दै जाँदा र अरू नयाँ नयाँ मान्छेले पनि एसआइपी सुरु गर्दै जाँदाखेरि यो फन्डको साइज चाहिँ बढ्दै जाने खालको नेचर हो। र नेपालमा एसआइपीहरूले चाहिँ फन्ड सुरु गर्नुभन्दा अगाडि सेबोनबाट लिमिटेड फन्ड साइजको अप्रुभल लिएर मात्र फन्ड सञ्चालन गर्ने नियम छ र फन्ड साइजको लिमिट पुगेपछि फेरि सेबोनबाट साइज इन्क्रिमेन्टको अप्रुभल लिनुपर्ने हुन्छ। एनआइबिएल सहभागिता फन्डको केसमा पनि फन्डको सेबोनबाट अप्रुभल पाएको 3 अर्बसम्मको फन्ड साइजको लिमिट पुरा भएर सेबोनबाट फर्दर अप्रुभलको लागि प्रोसेसमा रहेको छ। यो फन्डले चाहिँ फर्स्टमा सेबोनबाट 50 करोडको फन्ड साइजको अप्रुभल पाएको थियो र फर्स्ट स्टेजमा फन्ड साइजको 50 करोडको 15% अर्थात् 7.5 करोड चाहिँ फन्डको स्पोन्सर नेपाल इन्भेस्टमेन्ट ब्याङ्क र फन्ड म्यानेजर एनआइबिएल एस क्यापिटल लिमिटेडबाट सिड फन्ड र जेनरल पब्लिकलाई चाहिँ 1 करोड 25 लाख युनिट इस्यु गरेर 12.5 करोड सहित जम्मा 20 करोडबाट चाहिँ यो फन्ड सुरु भएको थियो। र बिस्तारै यो फन्डको साइज बढ्दै बढ्दै गएर 50 करोडको लिमिट पुगेपछि सेबोनबाट फेरि साइज इन्क्रिमेन्टको अप्रुभल लिएर फन्डको साइज 1 अर्ब बनाएको थियो। त्यसै गरी फन्डले योभन्दा अघि सेबोनबाट 1 अर्ब पुगेपछि 2 अर्ब र 2 अर्ब पुगेपछि 3 अर्बसम्मको साइज इन्क्रिमेन्टको अप्रुभल लिइसकेको छ। यसरी ओपन एन्डेड म्युचुअल फन्डको साइज बढ्दै जानु नर्मल हो, किनभने हामी हरेक महिना फेरि एसआइपी गर्दा नेचुरली यो फन्डको साइज त ठुल्ठुलो हुँदै जाने नै भयो। तर हरेक टाइम सेबोनबाट फन्ड साइज बढाउन अप्रुभल कुर्दै बस्नु चाहिँ यो प्रडक्टको नेचर स्टडी नगरिकन यसको लागि पूर्वाधार नबनाइएको भनेर बुझ्न सकिन्छ, जसकारण अहिले नर्मल पब्लिकले चाहिँ समस्या भोगिरहेको देखिन्छ र एउटा अनसर्टेन्टी जस्तो चाहिँ सिचुएसन या कन्फ्युजन चाहिँ मार्केटमा भइरहेको छ। सिडिएससीको काम भनेको चाहिँ एसआइपी युनिट्स होल्डरको खातामा चाहिँ एसआइपी युनिट्स पुर्याउने काम हो, तर यही अप्रुभल कुरिबसेकोले गर्दाखेरि तपाईँकोमा मेरो सेयरमा युनिट्स चाहिँ नदेखिएको हो। सेबोनमा भने अहिले चेयरम्यानको पोजिसन खाली भएको अलिक टाइम भइसक्यो र जुन अप्रुभल एउटा सामान्य प्रोसेस हो त्यो काम पनि अड्किरहेको अवस्था छ र त्यसैले गर्दा तपाईँको एसआइपी युनिट्स चाहिँ अहिले मेरो सेयरमा नदेखिएको। अहिले एनआइबिएल सहभागिता फन्डमा मात्र यो समस्या देखा परेको छ। अरू म्युचुअल फन्डको एसआइपीको साइज पनि तोकिएको लिमिटभन्दा बढी हुन थाल्यो र यसरी नै सेबोनमा कसैले अप्रुभल दिन भएन भने यो समस्या भएभरको सबै एसआइपी जसले चाहिँ सञ्चालन गर्नुभएको छ उहाँहरूलाई पनि फ्युचरमा आउन सक्ने देखिन्छ। तर मेरो सेयरमा नदेखिँदैमा ट्रान्जेक्सन चाहिँ नभएको होइन है, तपाईँको युनिट्सहरू हराएको चाहिँ छैन। तपाईँको मेन कारोबार भनेको म्युचुअल फन्ड म्यानेजरसँग हो र आफ्नो म्युचुअल फन्ड म्यानेजरको पोर्टलमा गएर तपाईँले लगइन गर्नुभयो भने तपाईँले गर्नुभएको पेमेन्ट, युनिट्स र त्यो स्टेटमेन्ट चाहिँ तपाईँले मजाले पाउन सक्नुहुन्छ। जस्ट मेरो सेयरमा चाहिँ अहिले नदेख्नु भएको मात्र हो। यसको मतलब तपाईँको कुनै पनि पेमेन्ट खेर गएको चाहिँ छैन र हराएको पनि छैन। जस्ट एउटा रेगुलेटर बडीको काममा ढिला सुस्ती भएले सिस्टममा जम्मा चाहिँ भएर बसेको छ। जुन दिन यो अप्रुभल सेबोनको आउँछ त्यही दिन तपाईँको मेरो सेयरमा पनि यो सबै मजाले देख्न सक्नुहुन्छ। तपाईँले गर्नुभएको एसआइपी सेफ छ र पैसा चाहिँ हराएको छैन र यो कुनै स्क्याम होइन। त्यसैले यो डरबाट चाहिँ मुक्त भएर आफ्नो रेगुलर एसआइपी गर्दै गर्दा चाहिँ केही पनि प्रब्लम हुँदैन। आउँदो दिनमा यस्तो प्रब्लमको सोल्युसन चाहिँ सेबोन र सिडिएससीले सजिलै गर्नेछ भन्ने चाहिँ होपफुल भएर ढुक्कसँग आफ्नो एसआइपीको बानीलाई जारी राख्दा नै अहिलेको लागि वाइज डिसिजन हुन जान्छ।